नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। फेरि पनि विशेष भिडियो हजुरहरू समक्ष लिएर उपस्थित भइसकेको रहेछु। फाइनली तपाईहरुलाई चाहिँ जानकारी भइसकेको होला हो, यदि छैन भने सो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईले पक्कै जानकारी इन्फर्मेटिभ भिडियो लिएर आएको छु, तपाईले चाहिँ जानकारी पाउन सक्नुहुनेछ। सो तपाईले चाहिँ हैन फाइनली तपाईहरुको चाहिँ कृषि विकास बैंक लिमिटेडद्वारा चाहिँ हैन कृषि विकास बैंकद्वारा चाहिँ विभिन्न पदमा धेरै नै ठुलो भ्याकेन्सी खुलाएको रहेछ, यानि कि ठुलो विज्ञापन खुलाएको रहेछ। यसमा तपाईले चाहिँ आवेदन फारम चाहिँ दिन सक्नुहुनेछ। यदि तपाईलाई चाहिँ कठिनाइ अप्ठ्यारो भइरहेको छ भने हामीले चाहिँ हजुरको फारम चाहिँ एप्लाई गरिदिनेछौँ साथी विद्यार्थी भाइ बहिनीहरू हो। सो तपाईलाई चाहिँ के जिज्ञासा छ भने यसै भिडियोको मार्फत तपाईले कमेन्ट दिन सक्नुहुनेछ, हामीले अवश्य नै तपाईको हजुरको चाहिँ रिप्लाई दिनेछु। अनि चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुनेछ हैन, यो कृषि विकास बैंक लिमिटेडद्वारा रहेको छ हैन, जनशक्ति व्यवस्थापन विभाग मुख्य कार्यालय काठमाडौँ हैन, खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना रहेको छ। जुन सूचना चाहिँ तपाईले चाहिँ प्रकाशन मिति भनेको 12 महिना 22 गते रहेको छ हैन। सो यस बैंकको आर्थिक वर्ष भनेको 2081-82 को चाहिँ वार्षिक रणनीति तथा बजेटमा स्वीकृत स्थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका तपसिलमा उल्लेखित पद र तहमा खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्ने लोक सेवा आयोगबाट प्राप्त सहमति अनुसार तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट 81 12 महिना 22 गतेदेखि अनलाइन दरखास्त फारम आह्वान गरिएको छ हैन। सो तपाईले चाहिँ मैले चाहिँ सर्टकटमा बताउन गइरहेको छु हैन, तपसिल चाहिँ हेर्न सक्नुहुनेछ हैन। विज्ञापन नम्बर भनेको पद, नाम, तह, स्तर, सेवा र आवश्यक पद सङ्ख्या रहेको छ हैन। विज्ञापन नम्बर हेर्न सक्नुहुनेछ यहाँ चाहिँ पद हैन, शाखा प्रमुख, व्यवसाय अधिकृत, एमआइएस व्यवस्थापन सूचना प्रणाली अधिकृत, कानुन अधिकृत, कम्प्युटर अधिकृत, कर्जा अधिकृत, लेखापाल, लेखापाल, लेखापाल हैन। चारौँ तहमा चाहिँ तपाईहरू चाहिँ यदि +2 पास हुनुभएको छ भने तपाईले चाहिँ चारौँ तहमा सहायक प्रशासन हैन मा चाहिँ तपाईले चाहिँ जम्मा जम्मी 35 15 19 गरी जम्मा जम्मी चाहिँ हैन सङ्ख्या तपाईले चाहिँ जम्मा 118 जनाको सङ्ख्या रहेको छ हैन। सो तपाईले चाहिँ +2 पास भएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। सो तपाईले चाहिँ सम्पूर्ण जानकारी चाहिँ हैन भिडियोलाई पोस्ट गरेर पनि यसरी हेर्न सक्नुहुनेछ हैन। सो तपाईले चाहिँ हेर्न सक्नुहुनेछ, तपाईको निम्न तहमा चाहिँ समावेशीतर्फ पनि हेर्न सक्नुहुन्छ, खुलातर्फ हेर्न सक्नुहुनेछ हैन। सो तपाईहरू चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। सेवाको किसिम भनेको स्थायी रहनेछ। अनि तलब भत्ता तथा सुविधा भन्दाखेरि बैंकको प्रचलित नियम अनुसार हुनेछ। सेवाको शर्त भनेको यस विज्ञापनबाट नियुक्ति हुने कर्मचारीहरूलाई योगदानमा आधारित दानको व्यवस्थापन तोकिए बमोजिम लागू हुनेछ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र भनेको परीक्षामा सफल भई नियुक्ति हुने उम्मेदवारहरूले प्रचलित कानुनको अधीनमा रही बैंकले तोके अनुसारको कार्य गर्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव भनेको यहाँ हेर्न सक्नुहुन्छ, तह 8, तह 6 हैन, तह 6, तह 6 रहेको छ। यस्तै गरी तपाईँको अनलाइन फारम भर्ने प्रक्रिया भनेको तपाईँले चाहिँ यसैको वेबसाइट हैन vacancy.adbl.gov.np मा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो युजर आइडी र पासवर्ड युज गरेर यदि पहिलो टाइम हुनुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई कठिनाइ भइरहेको छ भने हामीले हजुरको फारम चाहिँ एप्लाई गरिदिनेछौँ साथी विद्यार्थी भाइ बहिनीहरू हो। सो केही नसोचिकन चाहिँ तपाईँले ढुक्क हुनुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, एसएमएस गर्नुहोस्, हामीले हजुरको फारम चाहिँ एप्लाई गरिदिनेछौँ। हेर्न सक्नुहुन्छ हैन। उम्मेदवारको हद भनेको तपाईँले चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म हैन तह 4 को पदमा आवश्यक न्यूनतम भनेको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, यो चाहिँ तह 4 को लागि रहेको छ हैन। यस्तै गरी तह 8 को लागि तपाईँले चाहिँ हैन 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्ने हुन्छ हैन। सो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र दरखास्त फारम भर्ने अवधि भनेको तपाईँको 12 महिना 22 गतेदेखि तपाईँको 2082 साल वैशाख महिनाको 11 गतेसम्म हैन 21 दिन जम्मा जम्मी तपाईँको 11 गतेसम्म, 1 महिना 11 गतेसम्म भर्न सक्नुहुनेछ। र तपाईँको दोबर दस्तुर तिथि फारम भर्ने भनेको तपाईँको चाहिँ 82 साल 1 महिना 12 गतेदेखि तपाईँको चाहिँ 7 दिन एक हप्तासम्म तपाईँको यानि कि 18 गतेसम्म चाहिँ यसको चाहिँ हुने हो तपाईँको।
दोबर दस्तुरमा रहेको छ। तर दरखास्त दिने अन्तिम मिति भनेको 1 महिना 11 गते पछि प्राप्त भएको शैक्षिक योग्यता समावेशी प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, अवधिको प्रमाणपत्र, तालिम अनुभव, सेवा अवधि तथा उमेरको हद मान्य हुने छैन। उम्मेदवारको छनौट विधि भनेको अनलाइन आवेदन स्वीकृत भएका उम्मेदवारहरूको विवरण बैंकको वेबसाइट प्रकाशन गरिन्छ। यानि कि यसै बैंकको वेबसाइट थ्रु तपाईँले चाहिँ उम्मेदवारको छनौट कसलाई राख्ने हो नराख्ने हो भन्दाखेरि तपाईँले चाहिँ यसै बैंकको वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुनेछ। यसको नतिजा हेर्न सक्नुहुन्छ हैन। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान भनेको हेर्न सक्नुहुन्छ तपाईँले। परीक्षण कालको अवधि हैन, पाठ्यक्रम तथा लिखित परीक्षा भनेको यसकै वेबसाइट थ्रु तपाईँले यसको सिलेबसहरू सम्पूर्ण हेर्न सक्नुहुनेछ हैन। अनलाइन मार्फत प्राप्त आवेदकहरूले स्वीकृति अस्वीकृति गर्ने अधिकार बैंकलाई हुनेछ हैन। गर्ने वा नगर्ने अनलाइन थ्रु तपाईँले यसै बैंकको चाहिँ ले गर्ने हो, स्वीकृत गर्ने वा नगर्ने अधिकार। सो तपाईँले केही जिज्ञासा छ भने अझै पनि तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीले हजुरको फारम चाहिँ एप्लाई गरिदिनेछौँ। यानि कि निकै नै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको रहेछ। यो मौकाको फाइदा अवश्य उठाउनु होला र तपाईँहरूले धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु हैन। यदि तपाईँले चाहिँ हामी कहाँबाट फारम एप्लाई गर्न चाहनुहुन्छ भन्दाखेरि हामीले चाहिँ तपाईँलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ हामीले फारम चाहिँ एप्लाई गरिदिनेछौँ साथी विद्यार्थी भाइ बहिनीहरू हो। जम्मा 118 सङ्ख्यामा रहेको छ, धेरै नै ठुलो सङ्ख्या रहेको छ। यो मौका नगुमाउनु होला हैन। र यति भन्दै फेरि पनि हामी छिटै नै भेट्नेछौँ यस्तै यस्तै नयाँ टेक्निकल इन्फर्मेटिभ भिडियो लिएर यसै टेक्निकल ध्रुव युट्युब च्यानलको मार्फतबाट। हस्त धन्यवाद। जय नेपाल।